नेपालमै जन्मेर हुर्केर पनि हामीलाई चाहिँ विदेश आइसकेपछि के हुँदो रहेछ भने आफूले जानेको कुरा नि यहाँ बस्दाखेरि प्रत्येक हरेक दिन चाहिँ काममा जाँदाखेरि अङ्ग्रेजी बोलिन्छ, अनि यस्तै नेपाली ग्यादरिङमा हुँदा नेपाली बोलिन्छ, अनि घरमा नेपाली बोलिन्छ, नभए बाहिर निस्किने बित्तिकै ट्रेनमा, सोसियल लाइफमा धेरै ठाउँमा अङ्ग्रेजी बोल्दा बोल्दै कहिलेकाहीँ त्यो नेपाली शब्दहरू पनि बिर्सिन्छु कि भन्ने डर हुन्छ। त्यो कारणले गर्दा तपाईँको पहिला प्रशंसा गरेँ मैले, जे गरिरहनु भएको छ। हामी विदेशमा बस्ने नेपालीहरूको लागि पनि एउटा प्रेरणा र पत्रकारिताको हिसाबले पनि पहिलो चाहिँ यात्री मिडिया हेर्न मन लाग्छ। त्यसको लागि चाहिँ जे गर्नुभएको छ त्यसको लागि एकदमै सराहनीय काम गर्नुभएको छ र भन्न चाहेँ। र अब कहाँबाट सुरु गर्ने, तपाईँले हामीलाई खासै धेरै यसको भूमिका अघि सोधेको थिएँ मैले, मलाई पनि थाहा छैन भन्नुभयो। अब म पेसाले नर्स हो, यहाँको एनएचएसमा काम गर्छु, ऱ्यापिड रेस्पोन्स टिममा। मेरो अहिलेको रोल भनेको चाहिँ क्रिटिकल केयर आउटरिच प्र्याक्टिसनर भनिन्छ। सुरुवात चाहिँ मैले नर्सिङबाट गरेकै हो, नेपालमै वीर हस्पिटलबाट। त्यसपछि मैले part time as a associate lecturer Buckinghamshire University र युनिभर्सिटी अफ वेस्ट लन्डनमा कहिलेकाहीँ एसोसिएट लेक्चररको रूपमा काम गर्छु। त्योभन्दा बाहेक नर्सिङ सङ्घमा पनि काम, त्यो त आफ्नै संस्था हो, पेसाले गर्दाखेरि पनि त्यहाँ म आबद्ध छु। र त्यसै गरी विभिन्न अरू स्वास्थ्य सम्बन्धी रिलेटेड सङ्घ संस्थाहरूमा र अलिकति केही समय दोधारमा भन्नाले विवाद नपरेको एनआरएनए भन्ने संस्था, ठुलो संस्था, त्यसको चाहिँ म युरोप रिजनको महिला कोअर्डिनेटर पनि हो। त्यहाँबाट पनि केही केही कामहरू भइरहेछ। र अरूभन्दा त्योभन्दा सबभन्दा ठुलो कुरा विदेशमा बस्ने एउटा नेपाली हुँ। आफूले जति जानेको मनदेखि नेपालमा हुन त धेरैको मुखारबिन्दुबाट हामीले यही सुन्छौँ कि नेपालमा बस्ने नेपालीलाई भन्दा बाहिर आइसकेपछि चाहिँ नेपालको माया धेरै हुन्छ, किनभने हामीले त्यो शब्दमा व्यक्त गर्न सक्दैनौँ, त्यो एउटा भाव हो, होइन? त्यो हिसाबले गर्दाखेरि हर बखत उठ्दाखेरि पहिलो फेसबुक हेर्दाखेरि चाहिँ हामीले नेपालमा के भएछ भनेर नेपालीको समाचार हेर्छौँ। त्यो हिसाबले चाहिँ कसरी हुन्छ विदेशमा बसेर नेपालसँग कसरी जोडिने, नेपाललाई कसरी सहयोग गर्ने र भावना चाहिँ त्यो भावना चाहिँ हर बखत जोडिएको हुन्छ। त्यही तरिकाले कलाको क्षेत्रबाट होस्, समाजसेवाको क्षेत्रबाट होस्, आफ्नो कुनै क्षमता, दक्षता, भावना, नैतिकता हर किसिमबाट चाहिँ नेपाललाई माया गर्ने, सम्झिने त्यही काम भइरहेछ। बस त्यति भन्न चाहेँ।